त्यस्तो भन्नुहुन्थ्यो। गुरु महाराजका कुरा सुनेर मनै गदगद हुन्थ्यो। त्यो बेलामा त्यस्तो जानकारी थिएन, यो मन्द बुद्धिले त्यति समझ थिएन आफूभित्र पनि, त्यस्ता वाक्यलाई सम्झिन सकिँदैन, त्यो बुझ्न सक्दिनथे। तर पनि शब्द त यी कानैले सुनेका थिए। तर आज त्यसको अनुभव हुँदैछ। मैले भनेको थिएँ नि तपाईँलाई, हुँदाखेरि हामीहरूलाई त्यो कुराको महत्त्व हुँदैन हजुर। जब गुमाउँछौँ र पाउनुभन्दा अगाडिको जुन जस्तो महत्त्व हुन्छ त्यो हुँदाखेरि हुँदैन। जब हाम्रो माझमा राधा बाबा हुनुहुन्थ्यो, जब पद गाएर रोई रोई सुनाउनुहुन्थ्यो, तब लाग्थ्यो नाटक गरिरहेका छन्। तब त्यस्तो लाग्थ्यो कि राधा बाबा त है नाटक गर्नुहुन्छ, यस्तो पनि हुन्छ र आँखाबाट आँसु बग्ने तरतरी, यो त हुन सक्दैन, नाटक देखाउनु भएको जस्तो लाग्थ्यो। तर आज आफै नै यो मार्गमा थोरै थोरै गुरु कृपाको कारणले गर्दा अग्रसर हुँदै बढ्दै जाँदाखेरि यो ज्ञात हुँदैछ कि वास्तवमै त्यो आँखाका आँसु त व्यर्थका रहेन रहेछन्, वास्तवमै भगवत चिन्तनका लागि रुनु भएको रहेछ। उहाँले बोलेका शब्द ती अमृतमय ज्ञान गङ्गा व्यर्थका कुरा होइन रहेछन्। चोर भनेको के चोर्न चाहिँ लगाउनु भएको रहेछ भन्ने कुरा आज थाहा हुँदैछ। तसर्थ म अवगत गराउँछु, त्यस्ता ज्ञानका कुरा, त्यस्ता साधु सन्तका आचरण जसले चाहिँ भगवानप्रति लम्काउँदछ, भगवानप्रति जोडाउने कार्य गर्दछ, त्यस्ता गुणहरूलाई त चोर्नुपर्छ है। त्यो चोरेको कुराले पनि उद्धार हुन्छ अरे। ती अनेक थरीका चोर्ने भन्दा त यस्ता कुरा चोर्नुहोस् न जसले हाम्रो उद्धार हुन्छ, समाजको उद्धार, घरको उद्धार, देशको उद्धार, त्यस्तो कुरा चोर्नुपर्छ। चोरे पनि सत्य ज्ञान चोर्नुहोस्। तब ती सुन्दरीले साधु बाबाको छेउमा जसो देखिन्, त्रिपुण्ड लगाएका, रुद्राक्ष माला धारण गरेका, तेजिलो मुहार, त्यस्तो स्वरूप देखेर त छक्क परिछन्। त बडा श्रद्धा भाव राख्ने तिनी पनि राजकन्या, फेरि राजाकी छोरी, राजकुमारी, यस्ता साधु सन्तहरूको त सेवा नै गर्न पाउनु पनि जीवन कृतार्थ हुन्छ, धन्य हुन्छ। त्यस्तो ठानेर सम्झिएर केही त सेवा अवश्य म लिन्छु। यिनी शिव भक्त रहेछन्। यस्ता शिव भक्तको सेवा गर्नु भनेको त शिवलोक जान प्राप्त हुन्छ, हामीहरूलाई शिवलोक जान पाइन्छ भनेर राजकुमारीले ती सन्तको सान्निध्यमा सामु गएर, नजिक गएर हर हर महादेव यसरी भनिन् हेरे के, हर हर महादेव हे साधु, मेरो जन्म जन्मान्तरको भाग्य उदय भएछ, सायद आज तपाईँको दर्शन हुन गयो, धन्य रहेछु म। प्रभु कृपा नै होला, देवादिदेव महादेवकै कृपा होला यो। उनैका दासत्व गर्ने, उनैका सेवामा तत्पर रहने, उनैका ध्यानमा मग्न हुने यस्ता साधु सन्तको दर्शन गर्न पाउनु भनेको त प्रभुकै कृपा हो यो त भनेर मबाट, यो दासीबाट, यो कन्याबाट के सेवा हुन सक्छ तपाईँको, मलाई सेवा आज्ञा गर्नुहोस्, म सेवा गर्न चाहन्छु भनेर उनले बिन्ती गरेछ। उनको बिन्ती सुन्ने बित्तिकै गुरुजी त छक्का पर्नुभयो, बडा श्रद्धा रहेछ, बडा प्रेम रहेछ, वास्तवमै गुरु नै भएको अनुभव भएछ चोरलाई पनि। अनि ती गुरुले साँच्चै म त चोर पो हो त, चोर्नका लागि पो भेष बनाएको हो त यो त, अब यही समयको मैले सदुपयोग गर्नुपर्छ, नभए फेरि फेरि मलाई यस्तो समय आउँछ कि आउँदैन नि, यस्ता प्रस्ताव आउँछन् कि आउँदैनन् नि भनेर म तिमीबाट केही सेवा लिन सक्दिनँ भनेर भनिदिएछन् साधुले राजकुमारीलाई। तिम्रो हातबाट म सेवा लिन सक्दिनँ है, सक्दिनँ भनेर भन्नुहोस्।
होइन प्रभु, केही त लिनुहोस् मबाट, यस्तो त नभनिदिनुहोस्, बडा श्रद्धाले आएको छु, केही त सेवा दिनुहोस्, जस्तो भन्नुहुन्छ त्यस्तै म सेवा गर्नेछु हजुरको भनेपछि कन्याले जसो यस्तो वचन बोलिन्, उनी साधुले भनिन्, त्यसो भने मेरी पहिला तिमी शिष्य हुनुपर्छ। हर हर महादेव। नबोलिकन सेवा गर्नुहोस्। तपाईले बोल्दिनाले भन्ने जनलाई पनि विघ्न आउँछ, सुन्ने जनलाई पनि विघ्न आउँछ। यसको अपराध हामीले भोग्नुपर्छ। नबोलिदिनुहोस्। पहिला तिमी मेरा शिष्य हुनु पर्यो, तत्पश्चात मात्रै म मेरा शिष्यको, जसको चाहिँ मैले गलामा भने कण्ठी बाँधिदिएको छु, जसले चाहिँ कण्ठी धारण गरेको छ, दीक्षा लिएको छ, त्यस्ताको मात्रै गुरुजनहरूले सेवा स्वीकृत गर्दछन्, सेवा लिँदछन्, अन्यथा अरू जनहरूको कसैको सेवा लिँदैनन्। हामी त वैष्णव परम्पराबाट हिँडेका जन हौँ, अनि वैष्णव परम्पराबाट हिँडेका जनहरू त एउटा गुरु दीक्षा लिनुपर्छ, गुरु मन्त्र लिनुपर्छ, अनि मात्रै सेवकहरूको अथवा शिष्यहरूको हामीले सेवा स्वीकार गर्न पाउँछौँ। एक गिलास जल पनि जहाँ उनी साधुले म लिन सक्दिनँ तिम्रो हातबाट एक गिलास जल पनि, मलाई यदि जलकै सेवा गर्न चाहन्छौ भने अथवा केहीले सेवा नै गर्न चाहन्छौ भने पहिला तिमी मेरो शिष्य हुनु पर्यो भनेर साधुले त्यस्तो भन्नुभयो। साधुका वचन सुनेर राजकुमारी छक्क परे। म यति सुसम्पन्नित भएर पनि, राजकुमारी राजकन्या भएर पनि यदि एउटा सन्तको साधुको पनि मैले सत्कार गर्न सकिनँ, एक गिलास पानी पनि पिलाउन सकिनँ भने म राजकुमारी भन्नेको नि के को अधिकार पाएकी व्यक्ति हुँ र मैले एउटा साधुको सेवा गर्न सक्दिनँ, मबाट हुन सक्दैन र त्यस्तो ठानेर तपाईले जस्तो आज्ञा गर्नुहुन्छ म त्यस्तै किसिमको कुरालाई पालन गर्नेछु भनेर राजकुमारीले जसो भनिन्, साधुले भनिन्, त्यसका लागि बहुत विधि विधान छ, नियम छ, तिमीले नियम पालन गर्न सक्छौ भन्दा किन नसक्ने, तर म तपाईको सेवा गरेरै छाड्छु भनिन् ती राजकुमारी। त्यसो हुँदाखेरि चाहिँ अब तिमीले यी लगाएका जति पनि स्वर्ण सामग्रीहरू छन्, यी गरगहनाहरू छन्, यी सम्पूर्ण फुकालेर राख्नु पर्यो भनेर भनेछन् गुरुजीले। अनि यहाँ मात्रै यहाँ छेउमा हुँदैन, घनघोर जङ्गलमा गएर तिमीलाई म दीक्षा दिन सक्छु भनेर भन्नुभएछ ती साधुले। अनि म तिमीलाई दीक्षा दिन सक्छु भनेपछि चाहिँ सम्पूर्ण लगाएका यी गरगहना स्वर्णका, अब राजकुमारी केही कुराको कमी छैन, सबै कुरा खोलेर टोप्लो बनाए। अनि यहाँ पनि दिन सक्दिनँ, वनमा लिनुपर्छ दीक्षा भन्ने कुरा त भनेर वनतिर लिएर जानुभयो गुरुजीले, साधुले। अनि एउटा वृक्षमा फेदमा बसाउनुभयो अनि भन्नुभयो, अवगत गराउनुभयो गुरुवाणी। गुरुवाणी के गर्नुहुँदैछ? हे कन्या, हे राजकुमारी, म अब तिम्रो गुरु भएँ। गुरुले गरेको आज्ञा सम्पूर्ण जीवनमा शिष्यले पालन गरेर हिँड्नुपर्छ। गुरुले बताएका मार्गदर्शन, उहाँले दिएका ज्ञानका कुरा हामीले लिएर हिँड्नुपर्छ। उहाँले बताएका बाटोमा हिँड्नुपर्छ। जथाभावी खानु भएन। यो त वैष्णव परम्पराको प्रथा हो हजुर। वैष्णव जन जथाभावी जताततै खानु हुँदैन है। भगवानलाई भोग लगाएर मात्रै पाउनु पर्दछ। गुरुजनको सेवा गर्नु पर्दछ। गुरुजनको आज्ञाको उल्लङ्घन गर्नु भएन। गुरु मन्त्र जस्तो मिलेको छ त्यही मन्त्रको जाप गर्नु पर्दछ। यो वैष्णव प्रथा परम्पराको नियम हो।
गुरु अपराध सबैभन्दा ठुलो अपराध भनिन्छ वैष्णव जनहरूको लागि। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरा, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरुर् साक्षात् परब्रह्म, ब्रह्मा पनि होइन, विष्णु पनि होइन, देवादिदेव अझै महादेव पनि होइन, त्योभन्दा नि पर अझै तत्त्व नै जे छ त्यही हो, परब्रह्म हुन्, परब्रह्म परमात्मा गुरु। गुरु रिजे भने सब काम बन्छ अरे।